फेरि पनि मेरो अर्को भिडियोमा। अनि सदा चाहिँ आज पनि म चाहिँ आइसकेँ। बिहान उठेर भिडियो सुरु गरिसकेँ। चटलाएर अनि कस्तो घाम लाग्छ क्या, दसैँको भाइब्स आइरहेछ। आजकल चाहिँ बानी भएछ कि, अनि यसो क्यामेरा एकचोटि यसरी नतेर्साएसम्म चाहिँ के गरिनँ के गरिनँ जस्तो। अनि दिउँसोतिर यसो भिडियोहरू काटकुट गर्न कस्तो मनपर्छ नि त। अनि यसो गरेन भने चाहिँ खसखस खसखस लाग्ने क्या। सो म चाहिँ तातो पानी खाएर काम फटाफट सुरु गर्छु। अहिले आफैलाई हतार हतार हुन्छ। कति धेरै बिजेछ है। फर्स्टमा चाहिँ मन तातो पानी खाऊँ। चिया चाहिँ बनाउनु पर्दैन क्या मैले, मेरो सुमीले बनाइदिरहेको हुन्छ चिया। चट्ट लाएर दाल बसाउनु पर्यो। भैयाजीहरू यति चाँडै उठ्छन् कि अघि राति यो चाहिँ आलु चाहिँ अचार बनाउँछु आज, अचार आलु र काँक्राको भनेर है। यहाँ हेर्नु न साङ्लाले कस्तो बिजोग खेलाउँछ भनेर। साङ्लाले कति धेरै आलु खाएको। यो आलु चाहिँ मेरो घरको हो के, घरबाट उहिले पठाइदिनु भएको थियो। यस्तो भएर पनि बसिरहेको छ, तर साङ्लाले कति धेरै खाएको के साङ्लाले। आमामामा, पुरै साङ्ले साङ्लाले कस्तो मिठो लागेको यसलाई आलु। ल पुरै पुवालै पुवाल बनाइदिन्छ भनेर। काँक्रा आलुको अचार बनाउँछु भनेर अस्तिदेखि बनाउँछु भनेर सोच गरिरहेको थिएँ, फुर्सदै भएको थिएन। त्यही भएर आज चाहिँ बनाउँदैछु। यति बाँकी रहेछ काँक्रा पनि कस्तो कालो कालो भएर बसेछ। बनाउँछु आज चाहिँ चट्ट अकबरी र अमिलो राखेर हेर्दै गर्नु होला। कस्तो बन्दैछ यसो कमेन्ट पनि गर्नु होला है, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ म बनाउँदैछु मुन्टा, फर्सीको मुन्टा प्लस आलु। फर्सीको मुन्टा चाहिँ हिजै मैले फुर्सद भएको बेला यहाँ केलाएर राखेको छु क्या, अनि त्यही भएर अब यसलाई धुन्छु अनि आलु मिसाउँछु यसमा। ल यो त चट्ट लाएर आलु काटेँ, प्याज पनि काटेँ अनि मुन्टा रेडी गरेँ। अब चाहिँ राख्दैछ यता मेरो कराई। अब चाहिँ म पकाउँछु मुन्टीलाई अनि त्यसपछि बनाउँछु म अचार। श्री नउठिकन काम सक्नलाई आनन्द हुन्छ, फटाफट काम गऱ्यो भने। श्री उठेपछि उसलाई टाइम दियो, कति आनन्द आनन्द। त्यही भएर सुरु गरौँ अब चाहिँ। डब्बैमा डब्बा टक्क जिरा पड्काउँ पटपट। यो सुकेको खुर्सानी पनि पड्काइदिउँ है एकछिन। प्याज पनि राखिदिउँ आज छुट्टै। म प्याज चाहिँ खासै राख्दैन थिएँ, आज राखेर हेरौँ न मुन्टामा पनि प्याज कस्तो हुन्छ।
फर्सीको मुन्टाको सिजन, तर के विश्वास नै छैन हौ। एउटा मुठालाई 50 रुपियाँ अरे फर्सीको मुन्टा। कहिले भर्दैन रहेछ फर्सीको मुन्टा। मेरो चाहिँ फेभरेटै हो फेरि फर्सीको मुन्टा है। फर्सीको मुन्टा पुरै मलाई। 2 मिनट चाहिँ छोडिदिनु। यसको गुदी पनि बेसी रहन्छ, लास्टको भयो नि त, त्यही भएर यो चाहिँ नहाल्नु। म चाहिँ दाल झान्छु अनि त्यसपछि अचारतिर लाग्नु पर्ला हो। मलाई चाहिँ यो दाल यसरी नझानेसम्म चित्तै बुझ्दैन। पड्काएँ, त्यसपछि यो लसुन अदुवाको पेस्ट, यति गरेर तड्का नलागेसम्म चित्त बुझ्दैन मेरो। है त साथीहरू, यसमा चाहिँ म तिल बोक्छु। कुटेँ नि त यसमा, कुटेर रेडी गरेँ। अब राख्दैछु म चाहिँ यसमै। खुर्सानी पनि मैले यसमै कुटेँ, मलाई कुटेको मनपर्छ, तरक तरक नटोकियोस् भनेर। मलाई हातले मोल्न मनपर्छ हौ, किन हो किन। ऊ राखेर जान्छु, मेथी पड्काम अनि झानौँ। अमिलो, यो चाहिँ लोकल अमिलो हो नि त, कागती होइन, यो बुवाको हो। ल मजाले लाग्छ है त्यति पनि है साथीहरू। वा मुखै रसाउने। ल लगभग रेडी गरिसकेँ। अब अलिकति घरबेटी भयो आमालाई पनि लगिदिनु पऱ्यो। उहाँहरू पनि केही बनाउनु भयो भने फुत्त लिएर आउनुहुन्छ। म पनि पुर्याइदिएर आउँछु। श्री चाहिँ उठेको छैन हौ अझैसम्म पनि। जानु भन्थ्यो त उठेकै छैन। आज मस्त सुतेको छ। मेरो काम उठ्नुभयो। Hi Shri, good morning. Good morning. के लाग्छ श्री? Good morning. आमा।
बो। बो।
बो होइन।
बो।
हजुर के छ यहाँ? के छ भन्नुहोस् त? सुत्नुभयो, फेरि सुत्नुभयो मेरो श्री चाहिँ। Hello, good morning. उइ श्री उठ्नुभयो, मैले सबै काम सकेँ। अनि अब चाहिँ हामी माम खाने हो एकछिनमा, श्री खेलेपछि फ्रेस भएपछि। ओ ए आप होइन क्या, आप होइन, फलाम, फलाम बोतल अरे। भैयाजी हे गर्दै आएपछि चाहिँ उसलाई आप।
आप होइन क्या श्री, आप होइन। हेर्नुपर्छ। के रहेछ सानो? अब चाहिँ म चाहिँ जाउँ। श्री पनि जान्छ। रात परेपछि झमक्कै तिमीले राम्री भन्यौ राजै, परिहाले म मखै। हो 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 हो। अब चाहिँ खाना खानु साथीहरू। मुन्टी र आलुको अचार, यो मुन्टी र आलुको तरकारी। अब चाहिँ म खान्छु साथीहरू। यो मेरो अचार, मुन्टा र आलु, दाल र मोही छ। अब चाहिँ सुरु गरौँ है त।
खाना त कत्रो देखिएको, यता पछाडिबाट त यसरी राख्नु पर्यो। खान थालेँ है त म चाहिँ। म चाहिँ खान थालेँ। मिठो। अरू चाहिँ त्यस्तै हो, यो मुन्टा र आलु चाहिँ। फेभरेट भएको भएर। वाह। मजा आयो साथीहरू। के हो, म त
खाइसके चट्ट लाएर खाना।
श्री चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। ऊ ढोका बन्द गर्नुभएछ श्रीले। मेरो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै भोलि फेरि भेटौँला। अनि भिडियो कस्तो बन्छ यसो कमेन्ट गरिदिनु न, अलिकति सुधार।